शीर्षकमा आँधीबेहरीमा परमप्रभुको आवाज भनिकन। अनि तपाईँ र म चाहिँ कस्तो खालको सिचुएसनबाट हामी आइराखेका छौँ, होइन? अनि जुन प्राचीन समयमा अनि दाउद राजालाई अनि परमेश्वरले केही कुराहरू भनेको कुराहरू हामी देख्छौँ। आज त्यही कुराहरू आज तपाईँ र मलाई पनि परमेश्वरले आफ्नो वचनद्वारा, होइन, अनि आह्वान गर्नुभएको कुरा हामी देख्छौँ यहाँ। अनि यहाँ 1 र 2ले यहाँ के भन्छ भन्दाखेरि, हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर, परमप्रभुलाई महिमा र अनि शक्तिको श्रेय देऊ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। आमेन। अनि परमप्रभुको अनि पवित्रताले है, अनि उहाँको पवित्रताले अनि सुशोभित भएर अनि सजिएर उहाँको के गर भनेको छ, अनि परमप्रभुको के गर भने आराधना गर है। आज तपाईँ र म परमप्रभु परमेश्वरलाई भेट्न यहाँ आएका छौँ। अनि आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको समस्याहरू होलान्, होइन, आर्थिक कुराले होला अथवा तपाईँ र मलाई भौतिक कुराले दुःख दिइराखेको होला। अनि विभिन्न कुराबाट अनि हामी तपाईँ र म गुज्रेर आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मलाई पछि एकदम त्यो कुराप्रति तपाईँ र मेरो मनलाई खिचिराखेको छ होला, तपाईँ र मेरो हृदयलाई, होइन, त्यो कुराले चाहिँ खिन्न बनाइराखेको छ होला। अनि त्यो कुरालाई हामी चाहिँ के गर्नेछौँ, थाँतीराख्नेछौँ है। परमप्रभु परमेश्वरको वचनले हामीलाई के भन्छ भनेपछि, तिमीहरू कमजोरी चाहिँ होइनौ है, फेरि तिमीहरू चाहिँ एकदमै बलिष्ठ हौ, तिमीहरू चाहिँ एकदमै शक्तिशाली हौ, होइन, तिमीहरू चाहिँ एकदमै परमेश्वरको महिमा गर्ने अनि जातिहरू हो भनिकन हामीलाई यहाँ भजन सङ्ग्रहको खण्डले अनि भनेको कुराहरू हामी देख्छौँ। आँधीबेहरीमा है, जस्तोसुकै अवस्थामा अनि परिस्थितिमा पनि परमेश्वरले के गर्नुहुँदो रहेछ, हामीलाई चाहिँ परमप्रभुको अनि आवाज अनि उहाँले चाहिँ दिनुहुँदो रहेछ भन्ने कुरालाई हामी यहाँ थाहा गर्दछौँ प्रियहरू। त्यसैले गर्दाखेरि सबै कुरालाई तपाईँ र मेरो जीवनबाट अनि यो समयमा हामी निकालौँ, किनभने परमप्रभु परमेश्वरलाई तपाईँ र मैले यो समयमा आफ्नो हृदयहरू खोलिदिउँ, अनि हृदयको कन्तुरहरूलाई खोलिकन हामी उहाँको नजिकमा जाउँ हामी, होइन, आफ्नो हृदयका अनि अन्तस्करणका, आफ्नो हृदयका अनि वीणाका तारहरू खोलिकन परमप्रभु परमेश्वरको नजिकमा जाउँ। अनि यो समयमा परमप्रभु परमेश्वरलाई अनि महिमा गर्ने अनि समय हो। अनि यो समय भनेको परमप्रभु परमेश्वरलाई आराधना गर्ने समय हो। अनि यो समयमा तपाईँ र मैले एउटा कुरा चाहिँ जान्नुपर्ने कुरा के छ भने, हामी प्रायः जस्तो व्यक्तिहरूले मागिराखेका हुन्छौँ, अन्य प्रार्थना गरिराखेका हुन्छौँ। अनि त्यो चाहिँ होइन है। आराधना भनेको चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई 76 दिनसम्म अनि एकदम उहाँले प्रेम साथ हामीलाई के गर्नुभएको छ, राख्नुभएको छ। साथै विभिन्न किसिमको अवस्थाबाट, होइन, तपाईँ र मलाई चाहिँ उहाँले बचाइकन ल्याउनु भएको छ। अनि उहाँलाई हामी धन्यवाद दिनुपर्छ यो समयमा। अनि उहाँलाई दिनुपर्छ, उहाँले गर्नुभएको कृतिको निम्ति, उहाँको प्रेमको निम्ति, उहाँको एकदमै त्यो अनुग्रहको निम्ति हामीले के गर्नुपर्छ, उहाँलाई चाहिँ महिमा दिनुपर्छ। उहाँको अनि सुरक्षाको निम्ति है, उहाँले हामीलाई यति साह्रो सुरक्षा दिनुभएको छ हाम्रो कदम कदममा। अनि हामीलाई विभिन्न किसिमको हामी कदम कदममा घुम्दै गर्दाखेरि, हामी सुत्दै गर्दा, उठ्दै गर्दाखेरि, हामीले खाँदै गर्दा, बोल्दै गर्दा, सबै परिस्थितिमा परमेश्वरले के गर्नुभएको छ, हामीलाई सम्हाल्नु भएको छ प्रियहरू। त्यसै कारण हामी उहाँको नामलाई उचाल्नेछौँ, किनभने परमप्रभु परमेश्वर है, अनि एकमात्र परमेश्वर, अनि एकमात्र परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, स्वर्ग र पृथ्वीको परमेश्वर, जस चाहिँ अनि सारा सृष्टिको ज्येष्ठ पनि हुनुहुन्छ, अनि जसद्वारा अनि सबै संसारका अनि यावतहरू पनि सिर्जिएका छन् प्रियहरू है। अनि त्यस कारणले हामी परमेश्वरलाई उचाल्नेछौँ। अनि परमप्रभु परमेश्वर, उनै परमेश्वरको नजिकमा हामी जानेछौँ, उनै परमप्रभु त परमेश्वरलाई अनि महिमा हामी चढाउनेछौँ। हामी साथी 103 नम्बरको कोरस गाउँदै अनि परमेश्वरलाई अनि महिमा दिनेछौँ। यहाँ सबैजना आफ्नो एकदम हृदयलाई अनि तयारी गर्नुहोस् यति बेला। अनि परमप्रभु त परमेश्वरले अनि तपाईँ र मसँग यति बेला यहाँ आइकन पनि तपाईँ र मेरो आराधनामा उहाँ रम्न चाहनुहुन्छ। तपाईँ र मेरो हृदय बन्द भएका हृदयहरूलाई पनि उहाँले खोल्न चाहनुहुन्छ। तपाईँ र मबाट अनि यति मात्र होइन, अझ योभन्दा धेरै तपाईँ र मेरो आराधना गरेको परमेश्वर चाहनुहुन्छ। अनि त्यस कारणले हामी परमप्रभु त परमेश्वरमा अझै नजिक हौँ। यो समयमा परमप्रभु त परमेश्वरको गहिरोमा हामी जाउँ। अनि यो समयमा तपाईँले पवित्र परमेश्वरसँग भन्नुहोस् कि तपाईँ म कहाँ देखा पर्नुहोस्, तपाईँलाई मैले देख्न सकौँ, मैले तपाईँलाई भेट्न सकौँ भनिकन तपाईँले यति बेला आफ्नो हृदयहरूलाई साँच्चै नै खोलिदिनुहोस् परमेश्वरमा। तपाईँ पवित्र परमेश्वरलाई हामी देख्न चाहन्छौँ। पृथ्वीका परमेश्वर हुनुहुन्छ। तपाईँ नै सबैका राजा हुनुहुन्छ। तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ नै अधिकार पछिका परमेश्वर हुनुहुन्छ। पवित्र परमेश्वर, तपाईँले नै आज हामीलाई बनाउनुभयो। तपाईँले नै आफ्नो योजना अनुसार हामीलाई ल्याउनुभयो। हजारौँ लाखौँको माझबाट प्रभु, तपाईँ परमेश्वरले चुनिकन तपाईँ परमेश्वरले आज मण्डलीमा महिमा दिनुभयो।
प्रभु, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, महिमा दिनुभएको परमेश्वर तपाईँ हुनुहुन्छ। सृष्टिकर्ता, सृष्टिका तपाईँ हुनुहुन्छ। ओ Lord Jesus.
येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। येशू प्रभु, एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ, र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ, र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ, र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। प्रशंसा येशू राजालाई। महिमा येशू राजालाई। होसाना येशू राजालाई।
हालेलुया, हालेलुया।
यावत लागि, संसारको चिजहरूको लागि प्रभु हाम्रो चिन्ता र फिक्रीहरूबाट हामी पाउँदछौँ।
हाम्रो पवित्र परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरलाई जय जयकार
तपाईँलाई धन्यवाद दिउँ, तपाईँको महिमा गर्नको लागि र तपाईँको वचनले हामीलाई हालेलुया, हालेलुया।
पवित्र परमेश्वर।
प्रभु तपाईँ नै साँचो अनि सत्यका परमेश्वर, धार्मिक अनि न्यायप्रिय परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ झैँ र तपाईँ जस्तै प्रभु यस संसारमा दुनियाँमा कोही पनि छैन र कुनै पनि ओ प्रभु, तपाईँले मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो।
तपाईँ आज हामीलाई टिकाउनु, आज हाम्रो भत्किएको नातालाई फेरि जोड्नुहुने परमेश्वर, हाम्रो टुटेको हृदयहरूलाई जोड्नुहुने परमेश्वर, हाम्रो रोगलाई निको पार्नुहुने परमेश्वर, तपाईँको नाउँलाई हामी उच्चारण गर्छौँ।
तपाईँको महिमा गर्नका लागि, तपाईँको नाउँको बढाइ गर्नका लागि, तपाईँको नाउँको जय जयकार गर्नका लागि पिता पुत्र पवित्र आत्मा तपाईँलाई धन्यवाद।
तपाईँ जस्तो छ परमेश्वर,
कुरा प्रभु मन हृदय तपाईँले दिनुभएको छ, तपाईँलाई धन्यवाद प्रभु।
जस्तो छ त्यस्तै आइकन तपाईँको नामलाई हामी उच्चारण गर्छौँ।
ओ प्रभु, हामी जीवनभरमा गिन्ती भुल पाप अधर्महरू तपाईँको विरुद्धमा हामीले गरेका थियौँ, तर पनि प्रभु तपाईँले हामीलाई त्यो सबै कुराहरूबाट छुटकारा दिइकन प्रभु तपाईँको महिमा गर्ने योग्यको तपाईँले बनाउनु भयो।
परमेश्वरलाई प्रेम गर्ने प्रभु तपाईँ, हाम्रो मुक्ति राजा उद्धारक तपाईँमा मात्र आज जीवन छ प्रभु, तपाईँमा मात्र आज शान्ति र आनन्द छ, तपाईँले
धन्यवाद प्रभु येशू। आज संसारको कुनै पनि चिजहरूले, संसारको कुनै पनि यावत रूपले प्रभु मान्छेको हृदयमा, मान्छेको जीवनमा शान्ति पाउँदैन।
तपाईँले मात्र प्रभु आज समाजलाई बचाउन सक्नुहुन्छ, तपाईँले मात्र स्वर्ग र पृथ्वी बचाउन सक्नुहुन्छ।
केवल तपाईँ येशू हुनुहुन्छ प्रभु।
किनभने त्यो नाउँ मात्र परमेश्वर, त्यो नाउँ मात्र तपाईँको पवित्र नाउँ हो, त्यो नाउँ मात्र तपाईँको राजा नाउँ हो परमेश्वर।
सारा मानिस जातिलाई प्रभु तपाईँले प्रेम गरिकन प्रभु शान्ति ल्याउनु हुने परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु येशू, तपाईँले कुनै पनि मानिसको जीवनबाट हाँसको कुराको, कुनै पनि बोकाको, कुनै पनि प्रकारको, कुनै पनि चिजको प्रभु बलि चाहनु भएन, तर तपाईँ आफै स्वयं काल्भरी डाँडाको क्रुसमा प्रभु येशू आइकन हाम्रो लागि बलिदान हुनुभयो र तपाईँको बलिदानमा तपाईँले साँच्चीकै प्रभु हाम्रो काल्भरी डाँडाको क्रुसको बलिदानमा ठुलो शक्ति राख्नुभयो र तपाईँले साँच्चीकै प्रत्येक मानिसको जीवनबाट तपाईँले महिमा लिन चाहनुभयो र तपाईँले संसारलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, फिक्री गर्नुभयो।
हामी तपाईँको
र परमेश्वर तपाईँ महान हुनुहुन्छ, न्यायप्रिय परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ चाहिँ तपाईँ जस्तै यो संसारमा न त स्वर्गमा न त पृथ्वीमा अरू कोही पनि छैन, केवल तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु येशू। Jesus Lord, Jesus प्रभु। ओ प्रभु येशू, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। महिमा, महिमा प्रभु तपाईँलाई। हे प्रभु येशू, तपाईँ नै सत्यका परमेश्वर हुनुहुन्छ।
छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकान्तमा, घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
प्रभु तपाईँकै महिमा, तपाईँकै महिमा प्रभु, तपाईँको नाम प्रभु उच्चारिनुहोस्। साँच्चीकै प्रभु तपाईँ उच्चारिनु भएको छ। तपाईँ स्वर्गमा विराजमान हुनुहुन्छ।
तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ।
पिताको दाहिने बाहुलीमा विराजमान भएको येशू, तपाईँले आज हामीले गरेको स्तुति प्रशंसा आराधनामा तपाईँ राज गर्नुभएको छ प्रभु।
तपाईँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ। तपाईँसँग
तपाईँ उच्चालिनु भएको छ प्रभु।
परमेश्वर, जब हामी तपाईँसँग जोडिँदछौँ, तपाईँ पवित्र परमेश्वर, तपाईँले दिनुभएको छ, जुन उद्धार तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ,
हे पिता परमेश्वर, हालेलुया प्रभु येशू, हालेलुया प्रभु, हालेलुया। महान महान कति दयालु हुनुहुन्छ, कृपालु परमेश्वर तपाईँ हुनुहुन्छ। हे प्रभु, तपाईँको नाउँलाई, तपाईँको पवित्र नाउँलाई प्रभु उच्चालिनु तपाईँको महिमा गर्छौँ प्रभु। तपाईँ साँच्चीकै प्रभु राज गर्नुभएको छ, तपाईँ उच्चालिनु भएको छ प्रभु।
पवित्र परमेश्वर, पवित्र परमेश्वर,
सारा मानिस जातिलाई प्रभु सृष्टि गर्नुभयो तपाईँको महिमा गर्नको लागि प्रभु।
तपाईँ हाम्रो माझ हुनुहुन्छ।
हे पिता परमेश्वर,
हाम्रो स्तुति आराधनामा तपाईँ रमाउँदै हुनुहुन्छ।
तपाईँ राज गर्नुभएको छ प्रभु येशू।
हामीले दिएको महिमामा तपाईँ परमप्रभु परमेश्वर रहँदै हुनुहुन्छ।
हालेलुया।
प्रभु, तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँ पवित्र आत्मा परमेश्वर, हामी यो समयमा परमप्रभु परमेश्वरको स्वरहरू सुन्नेछौँ। परमप्रभु परमेश्वर नै तपाईँ र म एक एक कान देखा पर्न चाहनुहुन्छ। उहाँको इच्छा भनेको तपाईँ र मलाई उहाँको मुहार देखाउनु हो, तर तपाईँ र म चाहिँ उहाँको भय नमान्नाले है, तपाईँ र मेरो आफ्नै स्वइच्छा खोज्नुको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ उहाँको मुहार देख्नदेखि प्रभु, उहाँको मुहार देख्नको निम्ति अनि साँच्चै नै हामीले सकिराखेका छैनौँ प्रियहरू। अनि परमप्रभु परमेश्वरको नजिकमा हामी जाउँ यति बेला।
धन्यवाद तपाईँ हाम्रो सहायता प्रभु येशू,
तपाईँ र मलाई विभिन्न कुराहरूबाट उहाँले चाहिँ उहाँको आफ्नो महसुस गराउन उहाँले चाहनुहुन्छ।
तपाईँले हामीलाई सृष्टि गर्नुभएको प्रभु येशू।
पवित्र परमेश्वर, निष्कलङ्क परमेश्वर, प्रभु धन्यवाद तपाईँलाई। प्रभु हामी हराएकालाई तपाईँले खोज्नुभयो। प्रभु हामी बाटो बिराएकाहरूलाई बाटो देखाउनु भयो। प्रभु तपाईँ कति महान हुनुहुन्छ। प्रभु भत्किएको सम्बन्ध तपाईँ जोड्न आउनुभयो प्रभु, किनभने आज साँच्चै नै तपाईँ परमप्रभु कति भलो हुनुहुन्छ, कति तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ कति करुणामय परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ हामीसँग सदा सर्वदा रहन चाहनुहुन्छ, किनभने तपाईँ हामीभित्र हर समय हर पलमा रहन चाहनुहुन्छ परमेश्वर। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। हाम्रो टुटेको हृदयहरूलाई जोड्नु। प्रियहरू, हामीले सोच्दै गर्दाखेरि नै हामीलाई केही जस्तो लाग्दैन होला, तर प्रभु परमेश्वर यति भलो हुनुहुन्छ नि, तपाईँ र मैले गरेको गल्तीहरूलाई हर सेकेन्ड सेकेन्डमा उहाँले क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो त्रुटिहरूलाई बिर्सिदिनु हुने परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि यो समयमा भनौँ न हामी परमप्रभु परमेश्वरलाई, मेरो हृदयको अन्तस्करण खोलिदिनुहोस् भनिकन। अनि यो समयमा भनौँ न तपाईँ र मैले आफ्नो मुहारमा माथि चम्काउनुहोस् भनिकन प्रियहरू। हालेलुया, हालेलुया। हालेलुया, पवित्र, हालेलुया, पवित्र। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र परमेश्वर। हालेलुया, पवित्र परमेश्वर।
तपाईँ महान परमेश्वर, तपाईँ
हामी स्वर खोलिकन हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यति बेला पवित्र परमेश्वरलाई। फेरि पनि हामी आफ्नो हृदय खोलिकन हामी उहाँलाई धन्यवाद दिनेछौँ प्रियहरू, किनभने परमप्रभु परमेश्वर तपाईँ र मैले हृदय खोलिकन धन्यवाद दिनु उहाँ चाहनुहुन्छ।
धन्यवादको योग्य, प्रशंसाको योग्य, महिमाको योग्य, जय जयकारको योग्य प्रभु येशू तपाईँ हुनुहुन्छ। प्रभु तपाईँले स्वर्गलाई छोडिकन स्वर्गको त्यो स्वर्गको महिमालाई छोडिकन स्वर्गको आनन्दबाट तपाईँ प्रभु
किनभने आज हामीले उद्धार पाएका छौँ, उहाँबाट आज तपाईँ र मैले मुक्ति पाएका छौँ प्रियहरू। आज तपाईँ र मैले छुटकारा पाएका छौँ प्रियहरू।
तपाईँले
तपाईँ र मैले आज नरकुण्डबाट छुटकारा पाएका छौँ। तपाईँ र मैले आज साँच्चै नै अनन्त जीवन पाएका छौँ।
Lord Jesus.
तपाईँ र मैले आज अनन्त अनन्तको एकदमै कहिले पनि नटुट्ने राज्य पाएका छौँ प्रियहरू।
Yes.
आज तपाईँ र मेरो जीवनमा नि साँच्चै नै परमेश्वरले यति आशिषको कुराहरू ल्याउनु भएको छ।
यस,
त्यो कुरालाई के तपाईँ र मैले बिर्सिएर आज के संसारको कुरासँग जोडिँदैछौँ? के तपाईँ र मैले परमेश्वरलाई बिर्सेर, उहाँको प्रेमलाई भुलेर, उहाँको त्यो चोटहरूलाई भुलेर के तपाईँ र म आफ्नै सुइच्छा खोज्दैछौँ प्रियहरू?
यस प्रभु येशू, तपाईँ नै महान हुनुहुन्छ, तपाईँ सामर्थ्य शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु।
अनि साँच्चै नै तपाईँ र मैले उद्धार पाइसकेको मानिस हो। तपाईँ र मैले चाहिँ आज मुक्ति पाइसकेको मानिस हो प्रियहरू।
तपाईँ नै ज्योति हुनुहुन्छ, चट्टान हुनुहुन्छ।
तपाईँ र मैले परमप्रभु परमेश्वरलाई हृदय खोलिकन धन्यवाद दिनुपर्नेछ।
ओ।
हालेलुया। पवित्र परमेश्वर, धन्यवाद तपाईँलाई, सारा सृष्टिको मालिक तपाईँलाई धन्यवाद पवित्र परमेश्वर, धन्यवाद पवित्र परमेश्वर, पवित्र परमेश्वर तपाईँलाई धन्यवाद। पवित्र परमेश्वर धन्यवाद।
अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। भन्नुहोस् मलाई तपाईँको बले, भन्नुहोस् मलाई तपाईँको बले, भन्नुहोस् मलाई तपाईँको बले, भन्नुहोस् मलाई तपाईँको बले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान।
हे प्रभु येशू, तपाईँ कति महान हुनुहुन्छ प्रभु। ओ परमेश्वर प्रभु, तपाईँ साँच्चीकै हाम्रो लागि प्रभु संसारमा त्यत्तिकै आउनु भएको होइन परमेश्वर। तपाईँले आफैलाई प्रभु हाम्रो निम्ति बलिदान गर्नुभयो। तपाईँको त्यो कलवरी डाँडाको क्रुसको शक्तिले प्रभु साँच्चीकै सारा मानिस जातिलाई उद्धार मुक्ति गर्न तपाईँले सक्नुभयो।
तपाईँ परमप्रभु
तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर।
आफ्नो भएको कुराले तपाईँले परमेश्वर
तपाईँ नै महान हुनुहुन्छ प्रभु, तपाईँ नै शक्तिशाली हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु।
तपाईँको त्यो क्रुसको शक्तिमा प्रभु सारा मानिस जातिलाई उद्धार र मुक्ति तपाईँले दिनुभयो।
प्रभु तपाईँलाई धन्यवाद,
ओ प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ नै जीवित हुनुहुन्छ।
धन्यवाद पवित्र परमेश्वर। प्रभु हामी जस्ता मूर्ख मानिसहरू आज चुन्नुभयो तपाईँको आराधना गर्नु।
हालेलुया प्रभु येशू, लर्ड जिसस, पवित्र अति महान दयालु अनि कृपालु अनि जीवित परमेश्वर।
प्रभु तपाईँकै प्रशंसा बुद्धिमानीहरूलाई शर्ममा पार्नलाई तब परमेश्वरले हामी जस्ता प्रभु केही पनि नजान्ने मानिस तपाईँ परमप्रभु परमेश्वरले आज चुन्नुभयो, किनभने तपाईँको योजना कति महान छ, त्यो अपार छ।
ओ परमेश्वर बाबा, शरीरमा चुन्नुभयो। हे परमेश्वर प्रभु, संसारको ढुङ्गामा हामी ढोकर हौला, तर पनि परमेश्वर हामीलाई बलियो पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति सामर्थ्य परमेश्वर हुनुहुन्छ। प्रभु प्रेम गर्नमा छिटो, रिस गर्नमा ढिलो, अनि हामीलाई सदा प्रभु परमेश्वर हाम्रो उन्नति चाहनु, हामीलाई सधैँ हाम्रो
तपाईँ नै शक्ति अनि सामर्थ्य परमेश्वर, दया अनि कृपालु परमेश्वर। हे पिता परमेश्वर, ओ चिन्ता फिक्री बोझ येशू
साँच्चै प्रभु चिन्ता फिक्रीबाट उठाउनुहुने, हामीले विभिन्न किसिमको चरणबाट हामीलाई प्रभु छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँको महिमा अनुसार बढाइ गर्दछौँ। जय जय परमेश्वर, तपाईँको महान जीवित
प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। सारा आदर, सारा भक्ति, सारा महिमा हामी तपाईँलाई चढाउँदछौँ। जस्तो छौँ त्यस्तै आइकन पिता तपाईँलाई महिमा चढाएका छौँ।
पवित्र परमेश्वर, हामीले चढाएको स्तुति आराधनामा मग्न हुनुभएको छ। हामीले चढाएको यी शब्दबाट तपाईँ उचालिनु भएको छ, तपाईँ खुसी हुनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद पवित्र परमेश्वर, पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। सारा आदर, सारा महिमा तपाईँलाई दिँदछौँ। हामीले जे जति गऱ्यौँ प्रभु, गायौँ, बजायौँ, हामीले जति सक्यौँ प्रभु, जति तपाईँबाट पाएका छौँ त्यही कुराबाट तपाईँ प्रभु परमेश्वरलाई हामीले दिन सकेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद पवित्र परमेश्वर। सारा आदर, भक्ति, महिमा अनि महिमाका सिरौले हामी तपाईँको नाम त उचाल्दछौँ, किनभने आज तपाईँ परमेश्वरले आज हामीलाई बलिष्ठ बनाइकन प्रभु तपाईँको महिमा गर्ने योग्यको हामीलाई बनाउनु भयो। तपाईँ परमप्रभु परमेश्वरले आफूसँग जोड्नुभयो। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद पवित्र परमेश्वर। हामीले चढाएको स्तुति आराधना तपाईँको सिंहासनसम्म गुन्जमान भएको छ प्रभु, धन्यवाद। अनि सबै कुरा तपाईँको हातमा हामी राख्दछौँ। यो छोटो स्तुति आराधनाको यो सम्पूर्ण भाग विषय तपाईँको हातमा समर्पण गर्छौँ येशू मसीह तपाईँको नाउँमा, आमेन।